आज हामी नेपालको संविधानको धारा 240 बमोजिम मलाई सुम्पिएको काम कर्तव्य सम्पादन गरी संविधानको धारा 294 बमोजिम सम्माननीयज्यू समक्ष महालेखा परीक्षकको 65औं वार्षिक प्रतिवेदन पेश गर्न उपस्थित भएका छौँ। सम्माननीयज्यू, विक्रम सम्वत 2016 साल आषाढ 15 गते संवैधानिक व्यवस्था बमोजिम संवैधानिक निकायको रूपमा सार्वजनिक स्रोत र साधनको परिचालन जवाबदेही पारदर्शी ढङ्गबाट भए नभएको बारे नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी लेखा परीक्षण गर्न र सोबाट देखिएका बेहोराहरू प्रतिवेदन गर्ने जिम्मेवारी तोकी महालेखा परीक्षकको विभागको रूपमा यस कार्यालयको स्थापना भएको थियो। उक्त संवैधानिक व्यवस्था बमोजिम विक्रम सम्वत 2020 सालमा तत्कालीन महालेखा परीक्षकबाट पहिलो पटक राष्ट्रिय प्रमुख समक्ष महालेखा परीक्षकको वार्षिक प्रतिवेदन पेश भएको थियो। नेपालको संविधानको धारा 294(2) को प्रावधान तथा लेखा परीक्षण ऐन 2075 को दफा 19 मा उल्लेखित विषयहरू समावेश गरी मेरो कार्यकालको दोस्रो एवं समग्रमा 65औं वार्षिक प्रतिवेदन पेश गरिरहेको छु। संविधानको धारा 294(3) बमोजिम प्रदेशको काम कारबाहीका सम्बन्धमा अलग अलग प्रतिवेदन तयार गरिएको र उक्त प्रतिवेदनहरू माननीय प्रदेश प्रमुख समक्ष पेश गरिनेछ। त्यसै गरी लेखा परीक्षण ऐन 2075 को दफा 20(2) बमोजिम लेखा परीक्षण सम्पन्न भए पश्चात सम्बन्धित स्थानीय तहलाई प्रारम्भिक प्रतिवेदन जारी गरिएकोमा अन्तिम प्रतिवेदन जारी गर्ने क्रममा छ। यस वार्षिक प्रतिवेदनमा लेखा परीक्षण गरिएका निकायको विवरण, लेखा परीक्षणबाट देखिएको बेरुजोको स्थिति, लेखा परीक्षणमा देखिएको प्रमुख बेहोराको सारांश, लेखा परीक्षण प्रतिवेदन कार्यान्वयनको स्थिति, भविष्यमा गर्नुपर्ने सुधार र कार्यालयका गतिविधिलाई अलग अलग परिच्छेदमा प्रस्तुत गरेको छु। सार्वजनिक निकायबाट भएका काम कारबाहीको बारेमा सरकारवालालाई सुसूचित गराउन वार्षिक प्रतिवेदनका सारभूत विषयहरू समावेश गरी वार्षिक प्रतिवेदनको सारांश समेत तयार गर्नुका साथै वार्षिक प्रतिवेदनको सारांशका अलावा इन्फोग्राफिक्स, कार्यमूलक र सङ्गठित संस्थाको लेखा परीक्षणको छुट्टा छुट्टै प्रतिवेदन कार्यालयको वेबसाइट मार्फत प्रकाशित गरिनेछ। सम्माननीयज्यू, अब म लेखा परीक्षण व्यवस्थापनको विषयमा केही बेहोरा संक्षिप्तमा प्रस्तुत गर्दछु। आर्थिक वर्ष 2080-81 को कारोबारको लेखा परीक्षणलाई व्यवस्थित र गुणस्तरीय बनाउन जोखिममा आधारित रही स्वीकृत गरिएको वार्षिक लेखा परीक्षण योजना 2081 निकायगत र कार्यालयगत योजना समेतको आधारमा लेखा परीक्षण सम्पन्न गरिएको छ। वार्षिक लेखा परीक्षण योजनाको अतिरिक्त वार्षिक लेखा परीक्षण नीति तथा कार्यतालिका तर्जुमा गरी सोको जानकारी सम्बन्धित लेखा उत्तरदायी अधिकृतहरूलाई गराइएको थियो। साथै नेपाल सरकारका मुख्य सचिव, सङ्घीय संसदका महासचिव, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार, नेपाल सरकारका लेखा उत्तरदायी अधिकृत तथा सुरक्षा निकायको प्रमुखहरूको उपस्थितिमा उक्त नीति तथा कार्यतालिकाको सम्बन्धमा अन्तर्क्रिया र छलफल समेत गरिएको थियो। प्रथम चरण अन्तर्गत 2081 साउनको तेस्रो हप्तादेखि 41 जिल्लाको संयुक्त लेखा परीक्षण टोलीबाट एवं 36 जिल्लामा दोस्रो र तेस्रो चरणमा विषयगत र विशिष्टकृत लेखा परीक्षण टोलीबाट लेखा परीक्षण गरिएको थियो। नेपालको संविधान, लेखा परीक्षण ऐन र अन्य प्रचलित कानुनको अधीनमा रही अन्तर्राष्ट्रिय असल अभ्यास बमोजिम स्वीकृत लेखा परीक्षण मान अनुसार यस अवधिमा 5759 निकाय कार्यालयहरूको लेखा परीक्षण सम्पन्न गरिएको छ। सोमध्ये 3702 कार्यालयको विस्तृत लेखा परीक्षण विधिबाट लेखा परीक्षण सम्पन्न गरिएको थियो। यस अवधिमा कार्यालयको जनशक्ति र कानुन बमोजिम प्रमाणपत्र प्राप्त पेसागत लेखा परीक्षकहरू नियुक्त गरी 43वटा पूर्ण सरकारी स्वामित्व भएको सङ्गठित संस्थाको बक्यौता समेत 45 आर्थिक वर्षको लेखा परीक्षण सम्पन्न भएको छ। नेपालको संविधान र लेखा परीक्षण ऐनको प्रावधान अनुसार परामर्श उपलब्ध गराई नियुक्त लेखा परीक्षकबाट 42वटा अधिकांश सरकारी स्वामित्व भएका सङ्गठित संस्थाहरूको 47 आर्थिक वर्षको लेखा परीक्षण सम्पन्न गरी पेश भएको लेखा परीक्षण प्रतिवेदनका बेहोरा सम्बन्धमा सम्बन्धित संस्थालाई आवश्यक निर्देशन दिइसकिएको छ। सोका अलावा यो वर्ष 11 विषयमा कार्यमूलक, एक विषयमा सूचना प्रविधि, एक विषय वातावरणीय र 2 विषयको विशेष लेखा परीक्षण पनि सम्पन्न गरिएको छ। यस प्रतिवेदन तयार गर्न कार्यालयबाट 3 चरणमा लेखा परीक्षणको लागि खटिएका टोलीबाट प्राप्त बेहोरा, सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव, तिनै तहका सरकारका पदाधिकारीहरूसँगको छलफल, कार्यालयको रणनीतिक योजना तथा समकक्षी पुनरावलोकन प्रतिवेदनले दिएका सुझावलाई मध्यनजर गरी यो प्रतिवेदन तयार गरिएको हो। सम्माननीयज्यू, अब म लेखा परीक्षणको पारदर्शिता र गुणस्तर सुनिश्चित गर्न सम्पादन भएका केही बेहोरा प्रस्तुत गर्न चाहन्छु। विभिन्न चरणमा लेखा परीक्षणको लागि स्तरगत रूपमा टोली खटिएको सम्बन्धमा कार्यालयको वेबसाइट र देशभरमा 200 भन्दा बढी एफएम रेडियोबाट सूचित गरिएको थियो र सार्वजनिक स्रोत साधनको प्राप्ति, उपयोग र सोबाट प्राप्त उपलब्धिको परीक्षण गर्न सघाउ पुग्ने सूचना, जानकारी, विवरण वा प्रमाण लेखा परीक्षक टोलीलाई उपलब्ध गराइदिन समेत अनुरोध गरिएको थियो। लेखा परीक्षणको स्वतन्त्रता, निष्पक्षता, वस्तुपरकता कायम गर्दै गुणस्तरीय लेखा परीक्षण कार्य भएको सुनिश्चित गर्न लेखा परीक्षणको विधि, प्रक्रिया र प्रतिवेदन अवस्थाका गर्नुपर्ने सुधार, लेखा परीक्षण टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव वा गुनासो भएमा कार्यालयको टोल फ्री नम्बरमा रेकर्ड गराउन वा म आफैले मात्र प्रयोग गर्ने इमेलमा पठाउन सक्ने व्यवस्था समेत यस वर्ष मिलाइएको थियो। लेखा परीक्षण कार्यलाई थप भरपर्दो, पारदर्शी, जवाफदेही र उत्तरदायी बनाउने उद्देश्यले यो वर्ष सरकारवालाहरूसँग 3 चरणको स्तरगत लेखा परीक्षण अवधिमा 4 पटक भर्चुअल माध्यमबाट अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको थियो। उक्त कार्यक्रममा 1166 विभिन्न सरकारवालाहरूको सहभागिता रहेको थियो। सम्माननीयज्यू, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घसँगको सहकार्य र समन्वयमा बाँके, कैलाली, सुर्खेत, कास्की, डोल्पा, मुगु, हुम्ला, रौतहट लगायतका जिल्लामा लेखा परीक्षण व्यवस्थापन, बेरुजु तथा सम्परीक्षण लगायतको विषयमा छलफल अन्तर्क्रियामा सहभागी भई प्रबुद्धीकरण कार्य गरिएको छ। सङ्घीय सरकारी निकायहरूका अतिरिक्त 7वटै प्रदेशका प्रदेश सरकार, प्रदेश सभा, प्रदेश सार्वजनिक लेखा समितिका पदाधिकारी तथा जिम्मेवार कर्मचारीहरूसँग लेखा परीक्षण, बेरुजु व्यवस्थापन तथा सम्परीक्षण लगायतको विषयमा छलफल र अन्तर्क्रिया समेत यस वर्ष गरिएको छ। सङ्घीय र प्रदेश सरकारका सार्वजनिक लेखा समितिमा महालेखा परीक्षकको वार्षिक प्रतिवेदन उप हुने छलफलमा कार्यालयको तर्फबाट नियमित सहभागिता हुने व्यवस्था मिलाइएको छ। नेपाल उद्योग वाणिज्य सङ्घ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसङ्घ लगायतका व्यावसायिक संस्था, नेपाल चार्टर एकाउन्टेन्ट संस्था लगायत पेसागत संस्था एवं नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय सङ्घ महासङ्घका प्रतिनिधिहरूसँग लेखा परीक्षणको गुणस्तर र प्रभावकारिता अभिवृद्धि सम्बन्धमा छलफल तथा अन्तर्क्रिया समेत यस अवधिमा गरिएको छ। सम्माननीयज्यू, यस कार्यालय सर्वोच्च लेखा परीक्षण संस्थाको अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्गठनको सक्रिय रूपमा सहभागिता हुँदै आएको छ। सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय सङ्गठन इन्टोसाईको लेखा परीक्षण मान विकास सम्बन्धी कार्य गर्ने Forum for INTOSAI Professional Pronouncement, Follow-up Working Group, Task Force on Citizen Participation लगायतका संयन्त्रमा कार्यालयको सहभागिता रहेको छ। सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय संस्था इन्टोसाईको क्षमता विकास सम्बन्धी संस्था आइडिआईले सञ्चालन गरेको Leveraging with Technology, ICT Governance for Supreme Audit Institution, Equal Future Audit, Professional Education for SAI Auditors, Sustainable Performance Audit Practice in Asia and Pacific लगायतका संस्थागत क्षमता अभिवृद्धि कार्यक्रममा समेत यस कार्यालयले सहभागिता जनाउँदै आएको छ। भारतको नयाँ दिल्लीमा भएको सर्वोच्च लेखा परीक्षण संस्थाहरूको एसियाली सङ्गठनको 16औं महासभामा मेरो नेतृत्वमा सहभागी भई एसोसाईको गभर्निङ बोर्ड सदस्यको निर्वाचनमा समेत हामीले सहभागिता गराएका थियौँ, सहभागी भएका थियौँ। सर्वोच्च लेखा परीक्षण संस्थाहरूको एसियाली सङ्गठनको क्षमता अभिवृद्धि सम्बन्धी कार्य वर्कसप, सेमिनार अन्य विषयवस्तु केन्द्रित कार्यक्रममा कार्यालयबाट स्रोत व्यक्ति उपलब्ध गराउनका साथै कर्मचारीहरूको समेत सहभागिता हुने गरेको छ। द्विपक्षीय आपसी सहयोग आदान प्रदान कार्यक्रम अन्तर्गत भारत, चीन, संयुक्त राज्य अमेरिका लगायतका देशका क्षमता विकास सम्बन्धी कार्यक्रममा पनि सहभागिता हुँदै आएको छ। सम्माननीयज्यू, अब म यस प्रतिवेदनमा समावेश प्रमुख विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। समष्टिगत लेखा परीक्षण। यो वर्ष 5759 कार्यालयको रु 94 खरब 62 अरब 36 करोडको लेखा परीक्षण सम्पन्न गरिएको छ। यसमध्ये सङ्घीय मन्त्रालय तथा निकायतर्फ 3093 कार्यालयको 31 खरब 6 अरब 16 करोड, प्रदेश तथा निकायतर्फ 1165 कार्यालयको 3 खरब 8 अरब 56 करोड, स्थानीय तहतर्फ 8 बक्यौदा समेत गरी 761को 11 खरब 18 अरब 46 करोड, समिति र अन्य संस्थातर्फ प्रदेशका 125 समेत 695 संस्थाको 5 खरब 22 अरब 13 करोड, सङ्गठित संस्थातर्फ बक्यौदा 2 समेत 43 संस्थाको रु 44 खरब 7 अरब 4 करोड रहेको छ। अब 2080-81 को बेरुजुको अवस्था। यो वर्ष लेखा परीक्षणबाट कुल बेरुजु 91 अरब 59 करोड 59 लाख 79 लाख कायम भएको छ। सोमध्ये सङ्घीय सरकारका कार्यालयतर्फ 47 अरब 74 करोड 30 लाख, प्रदेश सरकारी कार्यालयको रु 4 अरब 20 करोड, स्थानीय तहको 25 अरब 32 करोड 42 लाख, समिति र अन्य संस्थाको 14 अरब 33 करोड 7 लाख रहेको छ। लेखा परीक्षणबाट कुल बेरुजु दफा सङ्ख्या 1,69,556 देखिएको मध्ये 79,779 दफा सैद्धान्तिक र 89,767 दफा लगती रहेका छन्। अद्यावधिक बेरुजुतर्फ सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह र संस्थातर्फ लेखा परीक्षणबाट औल्याएको अद्यावधिक बेरुजु रु 7 खरब 33 अरब 19 करोड पुगेको छ। यसमध्ये सङ्घीय सरकारी कार्यालयहरूको 3 खरब 75 अरब 47 करोड, प्रदेश सरकारी कार्यालयहरूको 30 अरब 48 करोड, स्थानीय तहको 2 खरब 9 अरब 29 करोड, समिति र अन्य संस्थाहरूको 1 खरब 17 अरब 95 करोड रहेको छ। कारवाही टुङ्गो लगाउनु पर्ने रकम। सङ्घीय तथा प्रदेश सरकारी कार्यालय, स्थानीय तह, समिति र अन्य संस्थाहरूको बेरुजुका अतिरिक्त लेखा परीक्षण बक्यौदा, राजस्व बक्यौदा, शोध भर्ना लिनुपर्ने वैदेशिक अनुदान तथा ऋण रकमको सम्बन्धमा समयमा नै कारवाही टुङ्गो लगाउनु पर्ने अध्यावधिक रकम 5 खरब 51 अरब 1 करोड 78 लाख रहेको छ। बेरुजु सम्परीक्षण। यो वर्ष रु 28 अरब 29 करोड 40 लाख बेरुजु सम्परीक्षण गरिएको छ। सोमध्ये सङ्घीय सरकारी कार्यालयहरूको 14 अरब 93 करोड 96 लाख, प्रदेश सरकारी कार्यालयहरूको 2 अरब 18 करोड 65 लाख, स्थानीय तहको 9 अरब 50 करोड 16 लाख, समिति र अन्य संस्था प्रदेश समेतको रु 1 अरब 66 करोड 63 लाख रहेको छ। लेखा परीक्षणबाट परेको प्रभाव। यो वर्षको लेखा परीक्षणबाट कुल रु 14 अरब 68 करोड 61 लाख 41 लाख असुल भएको छ। सोमध्ये लेखा परीक्षणको क्रममा 1 अरब 3 करोड 72 लाख, प्रारम्भिक प्रतिवेदन पठाइसकेपछि 1 अरब 3 करोड 54 लाख, सम्परीक्षणको क्रममा 12 अरब 41 करोड 15 लाख असुल भएको छ। यो वर्ष कार्यालयको लेखा परीक्षणबाट देखिएका समग्र व्यवहारहरूका अनुसार लेखा परीक्षणको दृष्टिमा उत्तरदायित्वको अवस्थालाई शासकीय प्रबन्ध, अर्थतन्त्र, सार्वजनिक सम्पत्ति व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापन, विकास व्यवस्थापन, सार्वजनिक प्रशासन, सूचना प्रवृत्ति र सुशासन समूह अन्तर्गत राखी भविष्यमा गर्नुपर्ने सुधारहरू औँल्याइएको छ। सम्माननीयज्यू, लेखा परीक्षणलाई गुणस्तरीय विश्वसनीय बनाउँदै सार्वजनिक हित प्रवर्धन गर्न लेखा परीक्षणको विधि र प्रक्रियामा निरन्तर सुधार गर्दै आएका छौँ। यसै क्रममा कार्यालयको सङ्गठनात्मक संरचनामा सुधार गर्न प्रदेश स्तरमा समेत कार्यालय रहने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी स्वीकृतिको लागि पेश भएको छ। त्यसै गरी आगामी आबदेखि लागू हुने गरी महालेखा परीक्षकको कार्यालयको रणनीतिक योजना 2025-30 तर्जुमा गरी स्वीकृतिको चरणमा रहेको छ। महालेखा परीक्षकको वार्षिक एवं अन्य प्रतिवेदनको कार्यान्वयनबाट सरकार तथा सार्वजनिक निकायमा पारदर्शिता, जवाफदेहिता र निष्ठा प्रवर्धन हुने विश्वास लिएको छु। यद्यपि प्रतिवेदनका उल्लेखित बेहोरा तथा सुझावहरूको अपेक्षित कार्यान्वयन नहुँदा सोही प्रकृतिका बेहोराहरूको पुनरावृत्ति भइरहेको पनि देखिन्छ। तसर्थ प्रतिवेदनहरू यथासमयमा सङ्घीय संसद, प्रदेश सभा र गाउँ नगरसभामा पेश भई सोको कार्यान्वयनको प्रत्याभूति हुने अपेक्षा समेत गरेको छु। लेखा परीक्षक गुणस्तर र प्रभावकारिता अभिवृद्धिका लागि आवश्यक पर्ने वित्तीय तथा सङ्गठनात्मक स्वायत्तता समेत आवश्यक पर्ने हुँदा सोका लागि सङ्घीय संसद र नेपाल सरकारबाट आवश्यक सहयोग प्राप्त भइरहेको छ। आगामी दिनमा समेत यसको निरन्तरता हुने विश्वास लिएको छु। अन्त्यमा कार्य सम्पादनको क्रममा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू लगायतबाट प्राप्त मार्गदर्शन, सङ्घीय संसद, प्रदेश सभा, संवैधानिक निकाय, सबै तहका सरकार, सार्वजनिक संस्था, लेखा परीक्षण सल्लाहकार समिति, विकास साझेदार, नागरिक समाज, सञ्चारकर्मी, आम नागरिकबाट प्राप्त सुझावप्रति आभार व्यक्त गर्दछु। सम्माननीयज्यू समक्ष यो प्रतिवेदन पेश गर्न सहजीकरण तथा व्यवस्थापन गरिदिनु भएकोमा सम्माननीयज्यूको कार्यालयका विज्ञज्यूहरू, सचिवज्यू तथा कर्मचारी परिवार, सञ्चारकर्मी तथा महालेखा परीक्षकको कार्यालयका सबै कर्मचारीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।